साम्राज्यवादको जुन कुराहरू गरिरहेका छौँ, हामी नेपालका तथ्यहरू, विभिन्न अध्ययनहरूलाई हामीले अध्ययन गरेर हेरौँ। जस्तै हामीले के पायौँ भनेपछि सन् 1958देखि 2018सम्म नेपालमा 7 खरब पैसा आएको रहेछ, 700 अरब पैसा आएको रहेछ। कहाँबाट? अमेरिका र युरोपियन युनियनबाट। त्यो पैसा कहाँ प्रयोग भयो? त्यो पैसा उत्पादन र पुनरुत्पादनमा प्रयोग भएन। त्यो पैसा शिक्षा, स्वास्थ्य, खोज, अनुसन्धान लगायतका विषयहरूमा त्यो पैसा प्रयोग भएन। त्यो पैसा कहाँ भयो? सामाजिक क्षेत्रमा, मानव अधिकारको क्षेत्रमा, महिला अधिकारका कुराहरू होला, जातीय अधिकारका कुराहरू होला, विभिन्न प्रकार मानव अधिकारका कुराहरू होला। त्यो आधारमा अमेरिकी साम्राज्यवादले नेपालमा आफ्नो प्रभाव जमाउँदै आयो। महिला अधिकारको कुरा भन्यो, तर त्यो अधिकारको कुरा वर्गीय आन्दोलनसित जोडिएन, त्यो विशुद्ध एउटा नारीवादमा गएर एउटा टुङ्गियो। जातिवादका कुराहरू उठाइए, त्यो जातिवादको आन्दोलन वर्गीय आन्दोलनसित जोडिएन, त्यो जातिवादमा गएर टुङ्गियो। त्यसले गर्दाखेरि के भयो भनेपछि नेपालमा जुन प्रकारको एउटा वर्ग सङ्घर्ष उभिनु पर्थ्यो, जुन प्रकारको एउटा महिला आन्दोलन उठ्नु पर्थ्यो, जुन प्रकारको एउटा आफ्नो एउटा दुश्मन शक्तिका विरुद्ध सङ्घर्ष हुनु पर्थ्यो, त्यो प्रकारको आन्दोलन अगाडि बढ्न सकेन। जसले गर्दाखेरि नेपालमा साम्राज्यवादी चलखेलहरू प्रभावित हुन, त्यो विस्तार गर्न, त्यसले आफ्नो एउटा प्रभाव जमाउन त्यो सफल हुँदै गयो। त्यसकारण हामी चाहन्छौँ यस प्रकारका साम्राज्यवादी विभिन्न एउटा तिगडमहरू, चालचलनहरू आज हामीले देख्छौँ। अघि एउटा बौद्धिक एउटा गुलामी बनाउने कुराहरू पनि एमसिबीबाट आयो। हामीले देख्छौँ वर्षौँदेखि अमेरिकाले डिबी र पिआर भरेर हाम्रो देशको बौद्धिक सम्पत्तिलाई सबै विदेश पलायन हुँदै गइरहेछ। हाम्रो देशमा कृषिको अध्ययन अनुसन्धान गर्ने कुराहरू हो। हिजो भर्खरै हामीले अनलाइन खबरमा सुन्यौँ, हाम्रो देशका कृषि सचिवबाट राजीनामा दिएर युएनको जागिरी हुन गइरहेछन्। भनेपछि हाम्रो देशको एउटा जनशक्ति, बौद्धिक शक्ति यसरी पलायन, बौद्धिक रूपमा पलायन हुँदै गइरहेछ। अनि हामी स्वाधीनताको कुराहरू गरिरहेछौँ। हामी देख्छौँ हाम्रो देशमा क्रिस्चियनिटी बढ्दै गइरहेछ, इसाईकरणको माध्यमबाट साम्राज्यवाद प्रभाव यहाँ बढ्दै गइरहेको छ।